अब चाहिँ खुला आकाशमुनि कोही पनि रहँदैन र चाहिँ भोको पेट कोही सुत्दैन। त्यहाँ त अब यो देख्न सक्नुहुन्छ नि, बिचका सामाजिक अभियन्ताहरूले उद्धार गरेर बचेको देश हो यो पशुपतिनाथको कृपाले। यहाँ अरू सबै के भइरहेछ भनेपछि गुन्डागर्दी भइरहेछ, अराजकता भइरहेछ। जुन अराजकता हामी यही गेट अगाडि देख्न सक्छौँ, अहिले पनि भोगा नाङ्गा छन्। खै प्रधानमन्त्रीले त्यो सोचेको? यो चाहिँ के छ भनेपछि यिनीहरू चाहिँ यो दारूबाज, यो चाहिँ आफ्नो चाहिँ यो किसिमको चाहिँ मदिरामा लीन भएर सरकार चलाउनु हुँदैन।
जस्तै अब हाम्रो जुन हाम्रो प्रधानमन्त्रीज्यूले भनिरहनु भएको छ कि भोका नाङ्गा छैनन्, अब उहाँले नै चाहिँ आन्तरिक रूपमा अभियन्ताहरूलाई रकम दिएर चाहिँ
सरकार क्षेत्र विकास कोषमा पनि करोडौँ भ्रष्टाचार छ भन्ने कुरो छ होइन। त्यस कारणले यो धर्म सम्प्रदायमा पनि कुरीति विसङ्गतिहरू नभए बाटोबाट 10,000 भन्दा माथि दियो, 50,000 दियो भने दर्शन गराउने आम नागरिकहरूको लागि यो चाहिँ ढोका बन्द छ।
तपाईँले देख्नु भएको छ र पैसा तिरेर गएको भनेर तपाईँले देखेर भन्नु मिल्दैन।
यस्ता यो होइन। अब यसो हो, देख्नुभन्दा पनि यो प्रवृत्ति छ क्या, यो हरेक चिजमा देख्नु भएन तपाईँले चाहिँ के छ भन्नुहुन्छ भने हरेक ठाउँमा यहाँ भ्रष्टाचारले
हजुर हजुर।
कसले गरेको दमन?
हटाउने, उठाएर गाडीमा लिएर अन्यत्र लिएर राख्ने यस्तो त्यो प्रविधि भइरहेछ यहाँ।
कसले गरेको? विकास कोषले?
दर्शकबिन नमस्कार। आज हामी विशेष कुराकानी गर्नको लागि पशुपति क्षेत्रमा आइपुगेका छौँ र आज यहाँ हाम्रा जनवाहिनी नेपालका संयोजक तथा विश्व हिन्दू महासङ्घका केन्द्रीय सदस्य शिरोमणि ओझाज्यूसँग आज हाम्रो भेटघाट भएको छ र आज हामी यही पशुपति क्षेत्रको विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सर हजुरलाई।
अलि उता। हजुर धन्यवाद।
हजुर आज पशुपति आउनुभएको रहेछ, टिका पनि लगाउनु भएको रहेछ, के विशेष कार्यक्रम के छ? मन्दिरको ढोका त बन्द छ।
अब हजुर सर्वप्रथम त सम्पूर्ण हिन्दू धर्मावलम्बी दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार छ, सम्पूर्ण आम नेपालीहरूलाई। म चाहिँ आज विश्व हिन्दू युवा सङ्घको शपथ ग्रहण कार्यक्रममा सरिक हुन आएँ। अब त्यही क्रममा एउटा के छ भनेपछि ओमकार परिवारभित्र बसोबास गर्ने 97% जुन हिन्दू परिवार चाहिँ यो नेपालमा बसोबास छ होइन, र पनि यत्रो चाहिँ चरम लकडाउनको समय सीमा चाहिँ चरम भ्रष्टाचारको रूपमा यो नेकपा सरकारले जसरी प्रदर्शन गर्यो होइन, त्यही आफ्नो प्रधानमन्त्री पद जोगाउन केपी शर्मा ओलीले आफ्ना कार्यकर्ता हजारौँ सडकमा उतारे, यत्र र्याली जुलुस भइरहेछन्, पशुपतिनाथको ढोका खुलिया छैन।
हजुर।
यो एकदम विडम्बना, यसको घोर भर्सना गर्न चाहन्छु म। नितान्त रूपले खोल्नुपर्छ यो चाहिँ सम्पूर्ण चाहिँ सुरक्षा पद्धति अपनाएर दर्शन गर्न पाउनुपर्छ भन्ने हाम्रो माग छ।
जस्तै यहाँहरूले अब आज जुन शपथ गर्नुभयो, यो शपथ चाहिँ कस्तो भन्नाले यहाँले अलिक स्पष्ट बुझाइदिनु।
यो यसो हो। अब अहिले के छ भन्नुहुन्छ भनेपछि तपाईँ हिन्दू म हिन्दू होइन, कम्तीमा हामीले हिन्दू राष्ट्र निर्माण गर्नुपर्छ। जुन किसिमको निरपेक्षता लाद्यो यो आयातित हो र हाम्रो चाहिँ जुन चाहिँ वीर चाहिँ गोर्खालीहरूले होइन, पृथ्वीनारायण शाहले, उहाँका कान्छा सुपुत्र बहादुर शाहले पूर्व टिस्टादेखि पश्चिम सतलजासम्मको त्यो चाहिँ भूभाग जसरी आर्जे होइन, यी किसिमका चाहिँ ओमकार परिवारभित्र सिख, बौद्ध, यो चाहिँ किराँतहरूको र चाहिँ हामी हिन्दूको यत्रो चाहिँ बसोबास भएको कन्ट्रीमा यो चाहिँ टाउको रूपमा जुन भूमिका निर्वाह चाहिँ वैदिक सनातन पूर्वीय दर्शनले निर्वाह गरेको छ, यसलाई संविधानत संस्थागत गर्नुपर्छ भन्ने मूल्य मान्यता हो। यो कुनै 62-63 का आन्दोलनको म्यान्डेट पनि होइन। त्यस कारणले शासकहरूलाई मेरो खबरदारी र चेतावनी के छ केपी शर्मा ओलीलाई भनेपछि तपाईँहरू पहिले जनतालाई चाहिँ के छ भनेपछि शिक्षा, स्वास्थ्य, रोजगार, बिजुली, पानी, सडक डेलिभरी गर्नुहोस् होइन।
हजुर हजुर।
धर्मको नाममा जुन किसिमको चाहिँ यहाँ चाहिँ अपराध भइरहेछ, पशुपतिनाथको ढोकामै छौँ हामी, हेरौँ होइन, यहाँ लाखौँ करोडौँ दर्शन, यो चाहिँ गोप्य बाटोबाट 10,000 भन्दा माथि दियो, 50,000 दियो भने दर्शन गराउने आम नागरिकहरूको लागि यो चाहिँ ढोका बन्द छ। यस्ता
तपाईँले देख्नु भएको छ र पैसा तिरेर गएको भनेर तपाईँले देखेर भन्नु मिल्दैन।
यो होइन। अब यसो हो, देख्नुभन्दा पनि यो प्रवृत्ति छ क्या, यो हरेक चिजमा देख्नु भएन तपाईँले चाहिँ के छ भन्नुहुन्छ भने हरेक ठाउँमा यहाँ भ्रष्टाचारले चुल्लुम्बो राष्ट्र डुबेको छ।
हजुर हजुर।
किसिमको व्यापार घाटा, जुन वार्षिक बजेट छ त्यो सोसरहको चाहिँ व्यापार घाटा भइरहेछ। हरेक चाहिँ निकाय, अड्डा, कूटनीतिक नियोग, धर्म होइन, तपाईँको महिला सुरक्षाको नाममा केही छैन, निर्मला काण्ड जहाँको त्यहीँ छ।
हो, यस्तै अब मैले यहाँलाई हजुर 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 हजुरलाई मैले अब हजुर हजुर यस्तै मैले यहाँलाई जोड्न चाहेँ, जुन हाम्रो पशुपतिनाथको मन्दिर आज 9 महिना भइसकेको छ नखुल्ला, के अरे मन्दिर बन्द भएको। अब यहाँ त युवा सङ्घका केन्द्रीय अध्यक्ष हुनुहुन्छ, अब सदस्य हुनुहुन्छ, यहाँहरूबाट के कस्तो पहलहरू भएका छन्?
सदस्य। अब हामी देशव्यापी रूपमा यो जागरण अभियान चलाइरहेछौँ। यो जुन किसिमको अहिले सडकमा हिन्दुत्वको नामले लाखौँ करोडौँ चाहिँ अहिले चाहिँ बाहिर युवाहरू आइरहेछन्। खास गरेर अब हाम्रो जुन किसिमको चाहिँ छ नि, हाम्रो यो सरकार दिल्लीबाट परिचालित हो कि स्वचालित होइन, दिल्लीबाट रबाट सञ्चालित छ। र यी शासकहरूले जुन किसिमको राष्ट्रियतामाथिको कालापानी लिपुलेको त्यो टुप्पोसँग आफ्नो प्रधानमन्त्री पद के त उहाँले चाहिँ साट्नुभयो, जुन किसिमको नेगोसिएसन
त्यस्तै अब हजुर, यस्तै अब यहाँलाई जोड्न चाहेँ, जुन हाम्रो भारतका एकजना आउनुभएको थियो नि हाम्रा व्यक्ति थियो नरवणेजी, उहाँ आउँदाखेरि पशुपतिनाथको ढोका खोलियो भन्ने कुराहरू पनि आइरहेका छन्। अब अहिले पशुपतिनाथको ढोका अब 1 गतेबाट सरकारले खोल्ने पनि भन्ने कुराहरू आइरहेका छन्। अब के यो खोल जस्तो लाग्छ यहाँलाई?
यो हो नि त, यो शासक के हुन् नि, यी गुलाम हुन्। नेपालको प्रधानमन्त्री, मुख्यमन्त्रीहरू, एमपी एमएलएजहरू यी दास हुन्। कसका दास हुन् त? रका दास हुन्। रकै डिजाइनमा यी चाहिँ के त यहाँ सम्पूर्ण कामहरू गर्छन् र आफ्ना नातागोताहरूलाई भर्ने, नेपाली जनताको जुन किसिमको कर छ, मत छ, त्यसलाई दुरुपयोग गर्ने र चाहिँ आपराधिकरणलाई राजनीतिकरण, राजनीतिकरणलाई अपराधीकरण, न्यायिक, प्रशासनिक, राजनीतिक त्रिकोणात्मक हमला हो कि नेपाली जनतामाथिको। यो एउटा के त गाउँ हो, गाउँको प्रधान केपी शर्मा ओली हो। त्यो प्रधानले दिल्लीको मोदीलाई सेवा गर्यो भने यहाँ मेवा मिल्छ। मेवाको मतलब निरन्तरता।
जस्तै यहाँको अब धारणा के रहेको छ, हाम्रो पशुपतिनाथको मन्दिर होइन बन्द हुँदाखेरि अब विश्वमै अब सम्पूर्ण चिजहरू खुलिसकेका छन्,
सबै बन्द गरेका छन् नि त। सुत्केरीहरूलाई व्यथा लागेका छ, मरेका छन्, कर्णालीतिर भोका छन्, नाङ्गा पूर्वी पहाडतिर, सीमातिर, 10 गजतिर आदिवासी जनजाति राणा थारूहरू पेलाइमा परेका छन्, मधेसी राष्ट्रवादी जनताहरू पनि एकदम छिन्न भिन्न छन् होइन, दर्शनालयहरू छिन्न भिन्न, यी व्यापारी यहीँ देख्न सक्छौँ, अपाङ्ग छन्, लुला लाङ्डा छन्।
हजुर।
आकाशमुनि प्रधानमन्त्री के भन्नुहुन्छ, नेपाली जनताले अब चाहिँ खुला आकाशमुनि कोही पनि रहँदैन र चाहिँ भोको पेट कोही सुत्दैन। त्यहाँ त अब यो देख्न सक्नुहुन्छ नि, बिचका सामाजिक अभियन्ताहरूले उद्धार गरेर बचेको देश हो यो पशुपतिनाथको कृपाले। यहाँ अरू सबै के भइरहेछ भनेपछि गुन्डागर्दी भइरहेछ, अराजकता भइरहेछ। जुन अराजकता हामी यही गेट अगाडि देख्न सक्छौँ, अहिले पनि भोगा नाङ्गा छन्। खै प्रधानमन्त्रीले त्यो सोचेको? यो चाहिँ के छ भनेपछि यिनीहरू चाहिँ यो दारूबाज, यो चाहिँ आफ्नो चाहिँ यो किसिमको चाहिँ मदिरामा लीन भएर सरकार चलाउनु हुँदैन।
जस्तै अब हाम्रो जुन हाम्रो प्रधानमन्त्रीज्यूले भनिरहनु भएको छ कि भोका नाङ्गा छैनन्, अब उहाँले नै चाहिँ आन्तरिक रूपमा अभियन्ताहरूलाई रकम दिएर चाहिँ रोडमा खाना बाँड्न पठाएको हो कि?
सरकार परिचालित हो, सरकार परिचालित हो। सरकार के हो भनेपछि स्वविवेकले चलिरहेको छैन। जुन किसिमको नारा दियो नि केपी शर्मा ओलीले, म्यान्डेट र मेजोरिटी जसरी बन्यो त्यसको उल्टो, समाजवादीको उल्टो गङ्गा भइरहेछ कि यहाँ। भनाइको मतलब प्रचण्डले किन जनयुद्ध गरे, 40 सूत्र माग केही पुरा भए तपाईँ हामीले देख्न सक्छौँ, अपाङ्ग शहीद परिवारहरू, विपन्न परिवारहरू जस्ताका त्यस्तै छन्। र त्यसपछिको जुन बाबुराम भन्ने खेमा छ, बाबुराम त त्यही चाहिँ लेखनकर्ता हो नि त 40 बुँदाको। अहिले आफ्नो चाहिँ के त कुन स्थितिमा छ, पार्टी छिन्न भिन्न भएर त्यो अन्ततोगत क्षेत्रवादी राजनीति र रहको चाहिँ रोटी खानको विकल्प छैन। र केपी शर्मा ओली यही होइन, गणतन्त्र पुग्नु भनेको बैलगडाले अमेरिका जानु र चाहिँ महाकाली सम्झौता कार्यदलको संयोजक हो उहाँ। उहाँ त एक नम्बर राष्ट्र विरोधी हो।
त्यस्तै म हजुर हो, उहाँ त राष्ट्रवादी भएर निस्किनु पनि भएको थियो नि त।
तर हो त्यो त्यही हो ढोङ जुन किसिमको यो पशुपतिनाथमा भइरहेछ नि ढोङ, त्यो केपी शर्मा ओली एउटा नाटक मञ्चन गर्नुहुन्छ। यो कुनै नेकपाको दाइजो ल्याएको चाहिँ सम्पत्ति होइन पशुपतिनाथ या चाहिँ यो राष्ट्र, यो आम नेपाली जनताहरूको आस्थाको केन्द्र हो। यसमा के छ भने उत्तरदायित्व आम युवा युवतीहरूले हुनुपर्छ र यो हिन्दू महासङ्घ लगायतका अन्य खेमाहरूले यी जो छन् नि गाईको नाममा भोटमा चाहिँ यी राजनीति खाने कमल थापाहरू, चन्दहरू, डाक्टर लोहनीहरू के के छन् यिनीहरूले पनि आफ्नो दोकान चलाइरहन् नाताबा कृपाबाद।
यस्तै हजुर हजुर यहाँलाई मैले जोड्न चाहेँ, यहाँ विश्व हजुर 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 विश्वहिन्दु युवासंघको केन्दिए सदस्य हुनुहुन्छ।
यो टोटल यो चाहिँ के
अहिले जस्तै हाम्रो विकृतिहरू पनि आइरहेका छन् धार्मिक सङ्घ संस्थाहरूमा, अब धार्मिक अभियन्ता भन्दै अब विभिन्न नराम्रा विकृति विसङ्गति काम गर्दै गएका युवाहरूलाई तपाईँहरूले नि त कारबाही गर्नु पर्यो नि।
भइरहेछ नि त। दिउँसो कोट प्यान्ट लाएर भाषण गर्ने, साँझ मदिरा खाने, गुन्डागर्दी गर्ने, बेविचारी गर्ने पनि यही साधु महन्तहरू छन् होइन। हामीले चाहिँ प्रशस्त देख्न सक्छौँ भारत र नेपालमा।
केही अभियन्ताहरू पनि त यसमा लागेका छन् नि त। विश्व हिन्दू युवा सङ्घकै केही व्यक्तिहरूका त कतिपय पोलहरू सामाजिक सञ्जालमा आइरहेका छन्।
हो, छन् छन् छ छ छ छन् छन्, ल्याउनु पर्छ भन्ने हो।
अब यहाँहरूले नि त कारबाहीको दायरा अगाडि बढाउनु पर्यो।
यो के छ भने अछुत कोही छैन, आरोपहरू छन्। अन्ततोगत के छ भनेपछि यो राष्ट्रलाई बनाउने हो भनेपछि हामीहरूले सोच्नु जरुरी छ। यो सोच्नुको मतलब के हो भनेपछि कोही पेटमा खाना पाउनुपर्छ होइन, लाउन पाउनुपर्छ, निःशुल्क शिक्षा हुनुपर्छ, स्वास्थ्य हुनु, सिमानामा के छ भनेपछि एउटा सुरक्षा व्यवस्था रहनुपर्छ। तपाईँको अब नजिकै यहाँ भात नपाएर छटपटाइरहेका मान्छे छन् होइन, लिपुलेकका कुरा छन्, कोशी ब्यारेजका कुरा छन्, अहिले पक्नुहोस् होइन। यो देशव्यापी रूपमा के छ भनेपछि अराजकता छ क्या।
त्यही त।
मधेसमा एक खेमा छ, त्यो चाहिँ उदारवादी दक्षिणपन्थी खेमा छ, क्षेत्रवादी राजनीति गर्छ र रले चाहिँ सञ्चालनमा गर्छ। र एउटा खेमा के छ भन्नुहुन्छ भनेपछि तपाईँको यो कम्युनिजमका नाममा होइन, कम्युनिस्ट सिद्धान्तका नाममा यहाँ चाहिँ आफ्नो रोटी सेक्ने काम गरे।
हजुर, यस्तै हजुरलाई मैले जोड्न चाहेँ, जुन यहाँ अब भक्तले चाहिँ भगवान्को दर्शन गर्न पाउनुपर्छ भन्दै अब आन्दोलन गर्दै आउनुभएका भण्डारी पुजारीलाई अहिले विभिन्न आरोप अवरोधमा उहाँलाई चाहिँ अहिले हिरासतमा राखिएको अवस्था छ र उहाँ अहिले
एउटा छ यो पशुपतिनाथको गेटमा छु म, सरकारलाई चुनौती दिन चाहन्छु, यदि खोलेन भने यो ताला तोड्छौँ, हामी ताला तोड्छौँ। हेर्नुहोस् यो तपाईँ चाहिँ
विश्व हिन्दू युवासँगै ताला तोड्छ।
सब हामी तोड्छौँ, यो चेतावनी दिइदिनु होला तपाईँहरू। म अहिले पनि तोडिदिन्थेँ, अब ठिकै छ, अब अहिले नीतिगत रूपमा छैन। आओस्, गिरफ्तार गरोस् हामीलाई, हामी चाहिँ लड्न तयार छौँ आम हिन्दूको पक्षमा। हामीले अन्य धर्म, बौद्ध धर्म, क्रिस्चियन धर्म, मुस्लिम धर्मलाई नकारेको होइन, उहाँहरूको स्वतन्त्रता खोजिया हो। स्वतन्त्र सहितको हिन्दू राज्य हुनुपर्छ, हिन्दू राज्य हुनुपर्छ होइन छ, तर त्यसमा के छ भने चाहिँ संविधानमा जुन किसिमको चाहिँ यो दशांशको पैसा, जुन किसिमको रोममा जुन बैंक छ नि क्रिस्चियनहरूको, त्यो पर्सेन्ट खाएर यही प्रचण्ड ओलीहरूको षड्यन्त्र हो। अब यसमा अलिकति काङ्ग्रेसले पनि सोचेर अगाडि बढिरहेछ, प्रतिपक्षी दल पनि हिन्दू राज्यको पक्षमा छ टोटल्ली। अब आउने चाहिँ दक्षिणपन्थी उदारवादी 2/3 मेजोरिटीले संशोधन गर्छ त्यसमा।
यस्तै अब हाम्रो अब मन्दिर जुन हाम्रो पशुपतिनाथ लगायत अन्य शक्तिपीठ मन्दिरहरू पनि सबै बन्द रहेका छन्। अब विभिन्न हाम्रो नेपालमा 5000 भन्दा बढी सङ्घ संस्थाहरू छन् धर्मका। अब यस्तो मन्दिरहरू बन्द हुँदाखेरि उहाँहरूबाट किन आवाजहरू गुम्नु भएको अवस्था देखिएको छ?
हो, यो यसो छ, सबै आफआफ्ना स्वार्थमा छन् हेर्नुहोस् होइन, यो सबै फुटेका छन्, टुटेका छन्। हाम्रै महासङ्घ पनि 3 टुक्रामा टुटेको छ होइन। सबले एकतामा आउन म अहिले यहाँ आह्वान गर्दछु। दोस्रो कुरो के छ भनेपछि अब यी सम्पूर्ण अब हेर्नुहोस् के छ भनेपछि जनकपुर का धामका कुराहरू या चाहिँ पशुपति क्षेत्र विकास कोषमा पनि करोडौँ भ्रष्टाचार छ भन्ने कुरो छ होइन। त्यस कारणले यो धर्म सम्प्रदायमा पनि कुरीति विसङ्गतिहरू नभएका होइनन्, तर
यस्तै अब विश्व हिन्दू युवा सङ्घ, अब जस्तै विश्व हिन्दू पनि अब दुईवटा भएको तिनवटा भएको छ अब होइन, यसको लागि तपाईँहरूले अब एकीबद्धता गरेर अगाडि बढ्ने कि नबढ्ने?
गर्नुपर्छ। यहीँदेखि म चाहिँ सचेत गराउन चाहन्छु, यो चाहिँ खोल्नुपर्छ गेट, यहाँ उहाँहरूले आएर ताला तोड्नुपर्छ र चाहिँ यी जो किसिमका शासकहरू छन् नि, यस्ता शासक हुन् कि यी भनेका खेतला हुन् नरेन्द्र मोदीका। अब के छ भने चाहिँ यहाँ चाइना र इन्डियाको इन्टेन्सन, यो चाहिँ स्वार्थको कुरा छ क्या। चाइनाले पनि एमबिसीले एक किसिमको भूमिका खेल्ने, इन्डियन एमबिसीले पनि एक किसिमको भूमिका खेल्ने, सिआइए अमेरिकाले चाहिँ त्यही रको पछाडि लाग्ने र यसलाई चाहिँ दूषित एउटा चाहिँ विश्व शक्ति केन्द्रको रूपमा र चाहिँ त्यो भूमिका खेल्ने षड्यन्त्र भूमिको रूपमा चाहिँ विकास भइरहेछ। यसलाई चाहिँ हामीले रोक्नुपर्छ।
हस् हस्, यहाँलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
हुन्छ, धेरै धेरै धन्यवाद। र अन्तिम आह्वान के हो भनेपछि यो ढोका खोल्नुपर्छ। केपी शर्मा ओली आफ्ना बुवासाहरूलाई त आफ्नो पद बचाउन सडकमा उतार्छ भनेपछि यो धर्मावलम्बीको कुरा हो नि त, यहाँ त खोल्नुपर्छ भन्ने हो।
यो ढोका खोल्नुपर्छ, धर्म उनीहरूले दर्शन गर्न पाउनुपर्छ। यो बन्द गरेर जनताले अहिले 9-9 महिनासम्म दर्शन गर्न पाएन, त्यो एउटा अन्याय र अत्याचार भइरहेछ।
गुरु कहाँबाट आउनुभएको?
जनताले नि बोल्न पाउला नि त,
यहीँ बस्नुभएको?
त्यो भएर यहाँ साधु सन्त ब्राह्मण सबैलाई दमन गर्ने, बस्न नदिने,
हामीले वक्तव्य राख्न पाउला नि त, होइन?
कसले गरेको दमन?
हटाउने, उठाएर गाडीमा लिएर अन्यत्र लिएर राख्ने यस्तो त्यो प्रविधि भइरहेछ यहाँ।
कसले गरेको? विकास कोषले?
यो उठाएर जुन लिएर जान्छ नि गाडीमा,
र यो धार्मिक क्षेत्रमा निश्चित क्षेत्र गराउने यो कुनै यो धार्मिक ऊ होइन।
हजुर,
धार्मिकमा राजनीति भयो।
यो हेर, यो पशुपतिनाथको ढोका खोल्नुपर्छ, हाम्रो धर्मावलम्बीहरूले दर्शन गर्न पाउनुपर्छ। यो समानता यो निश्चित क्षेत्र खारिज गर्नु।
यसो यहाँ आउनु न,
मैले यही नै यति नै जान्छु।
धर्मावलम्बीहरू बस्न पाउनुपर्छ भन्ने यहाँको चाहना।
हजुर।
हस्, धन्यवाद।
एकछिन फोटो।